सबैलाई जय मसीह। आजको भ्लग चाहिँ क्रिसमसको। अब म चर्चतिर जाँदैछु। ट्याक्कै मेरो ट्रेन नै आयो। अब म जान्छु, उतै गएर ठाउँ ठाउँ भेटौँ बिस्तारै। जय मसीह। मेरी क्रिसमस। कस्तो हुँदैछ?
धेरै राम्रो, रमाइलो।
हो। ए ल ल।
सङ्गतिलाई अनि आजको यो कार्यक्रमलाई सुरु गर्नेछौँ। अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा अनि हाम्रो नागोया मण्डलीको तर्फबाट अनि मेरो तर्फबाट अनि हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि नमस्कार सबैजनालाई। आज सबैजना खुसी हुनुहुन्छ नि है? खुसी हुनुहुन्न भनेदेखिलाई पनि आज चाहिँ हामी खुसीको दिनमा छौँ अनि हामी खुसी हुँदै चाहिँ आज परमेश्वरको महिमा गर्नेछौँ। आमेन। अनि हुन्छ, हामी ढिला नगरिकन अनि केही भजन अनि कोरसहरू गाउँदै अनि आजको यो क्रिसमसको कार्यक्रमलाई चाहिँ हामी सुरु गर्न जाँदैछौँ। अनि यो समय हामी भजन नम्बर 542को भजन गाएर आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। आउँछ। हामी सबैजना ताली बजाउँछौँ है।
उठिहेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैमा नयाँ सन्देश ल्याएको। आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश। तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठिहेर।
लाई अनि हामी परमेश्वरको हातमा राख्नेछौँ। अनि हाम्रो यो सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ हाम्रो यसै नागोया मण्डलीको डिकन हाम्रो देवराई दाई हुनुहुन्छ। अनि उहाँलाई चाहिँ म हाम्रो सुरुको प्रार्थना।
प्रभु तपाईँ हरेकको जीवनमा प्रभु तपाईँ जन्मनु भएको होस्। आज साँच्चै नै प्रभु, हामी फर्किँदै जाँदाखेरि जसरी गोठालाहरूले तपाईँको प्रशंसा गरे, ज्योतिषीहरूले जब तपाईँलाई देखे तपाईँको प्रशंसा गरे, त्यसरी नै हामी फर्किँदै जाँदा जसरी गोठालाहरूले प्रशंसा दिन सकौँ प्रभु। धन्यवाद प्रभु, आजको यो विशेष क्रिसमस अनि सङ्गतिको कार्यक्रमलाई तपाईँको हातमा राख्दै सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको होस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। Merry Christmas!
Happy Christmas!
Merry Christmas!
Happy Christmas!
हुन्छ, धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाल।
हेरेको कारणले गर्दाखेरि अनि आज चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको दिनलाई चाहिँ हामी मनाउन गइराखेका छौँ। अनि एकदमै खुसीको माहौल।
आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत, प्रभु पायौँ आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत, प्रभु पायौँ आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए, लै, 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 लै।
यस भजनले भने जस्तै मुक्ति हामीलाई, जीवन हामीलाई, अनि आनन्द अनि शान्ति पनि हामीलाई। अनि यो चाहिँ
रमझम गर्दै नाच्दै सुसन्देशको गीत गाउँदै, रमझम गर्दै नाच्दै सुसन्देशको गीत गाउँदै, गुन्जो सारा संसार मुक्तिदाता जन्मेको खबर, गुन्जो सारा संसार।
तयार हुनुहुन्छ नि? हो, यस्तो जोस आउनु पर्यो है।
तयारी हो।
हामी अनि प्रशंसाको भागमा जानेछौँ। अनि म बाइबलको एउटा खण्डलाई पढिदिनेछु। कलस्सी 1:15देखि तल म पढ्नेछु। अनि यहाँ शीर्षकमा यसरी लेखिएको छ, ख्रीष्टको सर्वश्रेष्ठता। 15, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन। भजनलाई गाएर हामी उहाँको प्रशंसा हामी गर्नेछौँ। हुन्छ, हामी सबैजना मिलिकन यो भजनलाई हामी गाउनेछौँ।
पर्छ। तर होइन, अन्धकारमा पनि मलाई ठिक छ भन्यो भने चाहिँ अन नगर्दा पनि हुन्छ, होइन? ज्योति भनेको चाहिँ एउटा देख्ने कुरा हो। ज्योतिले चाहिँ हामीलाई देखाउँछ। जब यहाँ लाइट बलेको छ, तपाईँहरूलाई।
कन्ट्याक्टहरू के के थियो भने भिडियो गर्ने अगाडि त्यो बेला नक्क बसेर यता हुन्छ नि मान्छेहरू गाउँको।
सबैजना ताली बजाउनेछौँ है।
मेरो कविताको शीर्षक रहेको छ स्वर्गीय प्रेम। मेरा बालाई रोगले ग्रस्त बनाउँदा, मेरा बालाई रोगले ग्रस्त बनाउँदा स्ट्रेचरको सहारा पाइन। रोगै त हो जसलाई पनि सर्न सक्छ। म मेरा बालाई बचाउनको लागि घुँडा टेकेर बिराउन गरिरहँदा मलाई मेरा आफ्नाले ढाडसको सट्टामा भने, नहुने कुरामा जिद्दी नगर। लाचार भएको मेरो परिवार, त्यसैमाथि कसरी हेर्न सक्थे म आम दर्शक बनेर मेरी आमामाथि आफ्नैले लगाएको कुनजर। कहिले गरिबीले पिछडिए, कहिले जातले अल्झिए, कहिले गरिबीले पिछडिए, कहिले जातले अल्झिए, कयौँ पटक त छोरी भएर रोएँ। म समाजसँग हार्न नचाहने, समाजले मलाई जित्न नदिने। मेरो घरमा सन्नाट छाउँदा हामीलाई बुर्की सरह मान्दैनथे। मेरो घरमा सन्नाट छाउँदा हामीलाई बुर्की
गरेको आज 15 वर्ष भयो। अनि यो 15 वर्ष चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ कुनै रोग लागेर, कुनै बिमारी भएर, कुनै म गाह्रो अवस्थामा भएर मैले ग्रहण गरेको होइन। म चाहिँ मेरो बुबाले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेको भएर मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हो। अनि प्रभुलाई ग्रहण गर्दा चाहिँ सबैजना चाहिँ एकदम एउटा उत्साहसँग, एउटा उमङ्गसँग अब केही नयाँ हुन्छ भनेर ग्रहण गर्नुभएको थियो भने मैले चाहिँ एकदमै निराश भएर प्रभुलाई ग्रहण गरेको थिएँ। अनि मेरो बुवा चाहिँ भुपु आर्मी, एक्स आर्मी हुनुहुन्छ। अनि उहाँको चाहिँ जीवनमा उहाँ चाहिँ एकदमै कट्टर हिन्दू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ क्रिस्चियनहरूको एकदमै खेदो गर्ने, एकदमै कट्टर हिन्दू मेरो बुवा चाहिँ। अनि एकदमै यो पूजापाठहरू गर्ने, एकदमै औँठीहरू लाउने, हामीलाई पनि लगाइदिने, एकदमै कट्टर होइसिन्थ्यो। अनि ड्याडीले चाहिँ भुपु आर्मी भनेपछि आर्मी, उहाँ आर्मी छोडिसकेपछि चाहिँ उहाँ अफगानिस्तान जानुभयो। अनि अफगानिस्तानमा चाहिँ अमेरिकन सेक्युरिटी कम्पनीमा उहाँ काम गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ उहाँ दुईचोटि एम्बुसमा पर्नुभएको थियो।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहानो। नवजात प्रभुको दर्शन गर्न नगर बिहानो। हेर न आकाशमा।
ईश्वरको वचन पूरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पूरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै।
हुन्छ। अनि आज धेरै दिनपछि अनि कतिजनालाई फेरि देख्न पाएका छौँ, कतिजनालाई देखिरहेका छौँ। अनि परमेश्वरको महिमा भएको होस्। अनि तपाईँहरू सबैजनालाई चाहिँ अनि धन्यवाद दिनलाई म यहाँ आएको छु, किनभने अनि तपाईँहरू सबैजना अनि आज अनि यो ठाउँमा भेला भएर अनि हामी सबै एउटै परमेश्वरको महिमा गर्नको लागि भेला भएका छौँ। अनि उहाँको जन्म उत्सवको घोषणा गर्नको लागि हामी भेला भएका। बोल्नु भएको छैन है, बोल्नुहोस् है त। Happy Christmas! Merry Christmas! हो ल, यो चाहिँ हो है।
तू मुझ में रहे, मैं तुझ में रहूं, सदा बन के तेरी रहूं। तू मुझ में जिए, मैं तुझसे जी।
हुन्छ, हामी सबैजनाले जोरदार ताली बजाउनेछौँ कि हाम्रा परमेश्वर हाम्रो निम्ति उहाँले जन्माउनु भएको छ। अनि यो
प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। प्रशंसा महिमा नेपाली भाकैमा।
कार्यक्रमको अन्तिम अन्तिम समयमा हामी आएका छौँ। अनि हामी समापनको प्रार्थना सहित आजको कार्यक्रम समापन भएको घोषणा गर्दछौँ। तर हाम्रो नाचगानहरू अझै रहनेछ बेलुकासम्मै। मैले सूचना पाए अनुसार खाना अलिकति ढिलो भएको अनुग्रह, कृपा र शान्ति अनि सधैँ राख्नुभएको होस् परमेश्वर पिता। अनि भोलिदेखि उहाँले गर्ने कामहरूमा अनि हिँड्नुपर्ने ठाउँहरूमा, बोल्ने कुराहरूमा, सबै कुराहरूमा तपाईँको आशिष र अनुग्रह रहेको होस् प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछौँ। यसपछि हाम्रो निम्ति खानाहरू तयार भएको छ अनि त्यो खानालाई पनि तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले त्यसमाथि आशिष दिनुभएको होस्। हामीलाई जुटाउनु भएको छ जसरी सबै मानिस जातिहरूलाई प्रभु उनीहरूको दैनिक भोजन जुटाइदिनु भएको होस्, किनकि जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ।
सृजना गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ सबै कुराको लागि। आशिष माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, यहाँहरू अझै पनि नागोया मण्डलीसँग जोडिन चाहनुहुन्छ।
के भनिदिनु ह्याप्पी क्रिसमस।
कन्ट्रोलले गर्न सकिरहेको छैन।
बाटो खाली बाटो।
के भाउजू यो मोही हो?
यो चाहिँ दही है, लस्सी।
लस्सी?
र जुस छुट्टै छुट्टै छ, अनि लस्सी र म्याङ्गो लस्सी एकै ठाउँमा छ।
ओ।
कुनै कुनै छुट्टा छुट्टै।
जे जे खाइ नि पायो। ल ल, मिठो है, जे जे खाने।
अब पुलाउ आउँदैछ।
हजुर।
यो मटन, यो राजमा, यो चाहिँ बङ्गुरको फ्राई, टाउको फ्राई, यो चाहिँ चिकन रोस्ट, यो सलाद, मिक्स अचार, पापड र प्राउन छ, होइन?
मिठो छ।
यसपालिको क्रिसमसलाई चाहिँ हामीले यसरी मनाइरहेका छौँ। सबैलाई मेरी क्रिसमस।
पुलाउ आयो है, पुलाउ आयो।
ल है दोजो। ल।
ल है, ल। भाग्ने होइन, अनि कहाँ खाने हुन्छ त अनि?
मलाई एक प्लेट गरिदिनु नि चाँडै।
हँ?
तिम्रो पावर लगाइदिउँ नि यार साथी।
औ। ल, बिस्तारै।
यो चाहिँ भ्लग हो, भाइको भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
भाइ रे? आन्टी होइन तिमी त?
अहिले बस्नु त म यहाँ मान्छे।
ल। कसलाई? राम्रै आएको छ तिम्रो। ल, झन्डै झऱ्यो, अर्को ल्याइदिउँ। ल्याइदिउँ। बस। आऊ। आऊ न, के खाने, आऊ। आऊ न साथी। ल। चेयर्स।
ब्याग लिएर आउनु त।